म जस्तो ऊ डराउँदैन रहेछ खासमा, म त एकदम डराउँथेँ, मलाई त लास्ट।
उहाँ नेपाल आइडलमा आइरहँदाखेरि चाहिँ धेरैले हजुरसँग चाहिँ रिलेट गरे क्या, जस्तो ऊ जस्तै सोझो अथवा सिधा, अलिअलि डराउने पनि त्यो स्टेजमा त्यो चिजहरू गरे। हजुरले त्यो चिजहरू कतिको हेरिरहनु भएको थियो, त्यो कमेन्टहरू?
मैले उसको हेरिरहेको थिएँ पर्फर्मेन्स। म जस्तो ऊ डराउँदैन रहेछ खासमा, म त एकदम डराउँथेँ, मलाई त लास्टै नै डर लाग्थ्यो होइन। त्यो डर पनि स्वरमै देखिने क्या काम थियो मेरो चाहिँ। उसले चाहिँ एकदम पर्फेक्ट नै गाउँथ्यो, लिरिक्स बिर्स्यो भने पर्फेक्ट गाउँथ्यो गीतहरू चाहिँ। उसले त दुई तिनचोटि बिर्सेको थियो है लिरिक्स चाहिँ। मैले प्रायः उसको चाहिँ हेरिरहेको थिएँ क्या, खोजेर हेर्थेँ, राम्रो लाग्थ्यो।
अनि सरले पनि भन्नुहुन्थ्यो, लोचना नि कस्तो डराउँछ नि उसले चाहिँ, तर स्वरबाटै थाहा हुन्छ उसको डराएको भनेर।
मेरो चाहिँ स्वरै काम थियो नि त, उसको चाहिँ काम थिएन रहेछ स्वर त्यस्तो। अनि उसले डरायो भने बेला बेला लिरिक्स बिर्सिँदो रहेछ।
डराएपछि अनि
मैले नि बिर्सेको थिएँ नि। ए बिर्सेको थिइनँ मैले, खोइ बिर्सेँ हौ मैले, के गरेँ। डरायो भने चाहिँ एकदम आवाज काम थियो कि मेरो त्यतिखेर चाहिँ।
जस्तो उहाँलाई त्यो उहाँको भिडियोहरू त्यो चिजहरू हेर्दा त कतिको रिलेट गर्नुभयो, जस्तो ओहो म नि त्यहाँबाट आएको
ओहो म पनि यस्तै थिएँ। अब मलाई त अहिले पनि नेपाल आइडलमा गयो भने त डर त अलिअलि त लाग्छ कि त्यो न्यु सरहरूलाई बाहिर कति भेट्छु, न्यु सर, काली सरहरूलाई, इन्दिरा म्यामहरूलाई भेट्छु नि त। तर पनि अहिले पनि म त्यहाँ स्टेजमा गयो भने डर लाग्छ होला, त्यही फिल हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। तर अहिले त अब धेरै बानी भइसक्यो, धेरै प्रोग्रामहरूमा हिँडेर अलिक बानी भइसक्यो, त्यस्तो अहिले चाहिँ नहोला। तर सोच्दाखेरि चाहिँ मलाई अहिले पनि त्यो हातमा पसिना आउँछ कि त्यो नर्भस भयो भने त्यस्तो हुन्छ।